जय मसीह सम्पूर्ण मेरो वाट्सएपको मित्रहरूमा। धेरै समय पछाडि तपाईहरुको बीचमा म उपस्थित हुने मौका पाएँ र यहाँहरूसँग धेरै लामो समय म ग्याप रहेँ, कुनै अपडेटहरू गर्न पाइनँ, क्षमा पनि चाहन्छु। तर यहाँहरूको प्रार्थनाको कारणले गर्दाखेरि आजको दिनसम्म सेवकाई क्षेत्रमा अनि शारीरिक स्वास्थ्यको कुरामा प्रभुले आशिष दिनुभएको छ। आज म तपाईहरुसँग उत्पत्ति 6 अध्यायबाट केही खण्ड वाचन गरेर त्यो बीचबाट प्रभुले मलाई दिनुभएको प्रकाशहरू सेयर गर्न चाहन्छु। उत्पत्ति 6 अध्यायको शीर्षकमा मेरो बाइबल टिभीएस बाइबलमा शीर्षक यसरी राखिएको छ, मानिसको दुष्टता भनेर। अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसहरूको सङ्ख्या बढ्न थाल्यो अनि तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसहरूका छोरीहरूलाई उनीहरूलाई सुन्दरी रहेछन् भनेर देखे। अनि ती सबैबाट जसलाई तिनीहरूले चुने तिनीहरूलाई तिनीहरूले आफ्नो आफ्नो स्वास्नी तुल्याए। अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो बिल्कुल शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछ। ती दिनहरूमा पृथ्वीमा दैत्यहरू थिए। अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूको निम्ति सन्तान जन्माए, ती प्राचीन कालका शूरवीर र प्रसिद्ध मानिसहरू थिए। तब परमप्रभुले पृथ्वीमा मानिसहरूको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। अनि पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभु पस्ताउनु भयो अनि यसले उहाँको हृदयलाई दुखी तुल्यायो। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु। के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पंक्षीहरू, सबैलाई, किनकि मानिसलाई बनाएकोमा मलाई पस्ता लागेको छ। सबैभन्दा दुखदायी अवस्था अनि घटना। सृष्टिकर्ताले सारा संसार सृष्टि गर्नुभएपछि आफैले सृष्टि गरेको कुरालाई हेर्नुभयो र देख्नुभयो त्यो असल थियो भनेर उत्पत्ति हामी 1 अध्याय 2 अध्यायमा पाउँदछौँ। अनि सबै प्रकृति कुरो सृष्टि गरिसकेको बादमा मानिस जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो। स्वरूपमा मात्रै नभएर आफ्नो प्रतिरूप भनेको चाहिँ अङ्ग्रेजीमा इमेज अनि लाइकनेस भनेर शब्द प्रयोग गरिएको छ। इमेज भनेको रूप भइहाल्यो अनि लाइकनेस भनेको चाहिँ समानतामा। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ अनि सर्वव्यापी हुनुहुन्छ। अनि परमेश्वर चाहिँ कहिल्यै पनि नमर्ने परमेश्वर हुनुहुन्छ अनि उहाँ अत्यन्त पवित्र। त्यस्तै प्रकारको प्रबुद्ध भएको, त्यस्तै प्रकारको अस्तित्व भएको मानिस जातिलाई उहाँले बनाउनु भयो। अनि मानिस जातिलाई परमेश्वरले अदनको बगैँचामा राख्नु भएर त्यहाँ एउटा आदेश दिनुभएको कुराहरू हामीलाई विदित छ। तर पछिबाट मानिस जातिलाई परमेश्वरले दिनुभएको आदेशलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि मानिस जाति र परमेश्वरको बीचको सम्बन्ध चाहिँ ठुलो एउटा त्यहाँनिर पर्खाल खडा भएको छ। त्यस पछाडि मानिसको जीवनमा चाहिँ पतन सुरुवात भएको छ। अनि मानिस जाति प्रकृतिको सबैभन्दा सुन्दर वस्तु। अनि हामीलाई थाहा छ पृथ्वीको सतहदेखि माथि ग्रहहरू, 9वटा ठुला ठुला ग्रहहरू छन्, जुन ग्रहहरूमध्येमा पृथ्वी चाहिँ सबैभन्दा सुन्दर ग्रह। हरेक प्रकारको प्रकृतिको प्राणी, पशु, पंक्षी, मानिस आदि इत्यादि सजिलो तरिकाले बस्न सक्छन्, सुन्दर ढङ्गले बस्न सक्छन्। किनभने यहाँनिर जलवायु पनि यहाँको ठिक छ, यहाँको प्राकृतिक सबै कुराहरू ठिक छ। जस्तो कि उदाहरणको लागि मङ्गल ग्रहमा मानिस बस्न कोसिस गरे, जुनमा बस्न कोसिस गरे, तर पृथ्वीमा भएको जुन जलवायुहरू छ त्यो ठाउँमा त्यो प्रकारको मिलेको छैन। त्यहाँनिर दिन र रातहरू त्यो जुन तरिकाले पृथ्वीमा हुँदछ, ऋतु परिवर्तनहरू पृथ्वीमा जुन तरिकाले हुँदछ, त्यो सबै कुराहरू चाहिँ अरू ग्रहहरूमा हुन सक्दैन, हुँदैनन् पनि। र पृथ्वीमा परमेश्वरले मानिस जातिलाई चाहिने सबै कुरो दिए पछाडि मानिस जातिलाई दिएको एउटै मात्रै आदेश त थियो, तिमीले चाहिँ त्यो मृत्युको फल नखानु भनेर।
त्यही फल खाए पछाडि मानिस जाति चाहिँ परमेश्वरको अस्तित्वबाट पतन भएर चाहिँ यो संसारमा मानिस जाति श्रापित भए। त्यस पछाडि आएर यहाँनिर 6 अध्याय 5 अध्यायको हो, 6 अध्यायको सुरुमा नै के चाहिँ शब्द उच्चारण भएको छ भन्दाखेरि चाहिँ 2 अध्यायमा परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र उनीहरू एक आपसमा विवाहबारी गरे भनेर भन्दछ। अनि त्यो घटनाहरू चाहिँ यसरी क्रमबद्ध तरिकाले चल्दै चल्दै जाँदा परमेश्वरले भन्नुभयो मानिससँग मेरो आत्मा सधैँभरि बास गर्ने छैन, किनभने मानिसको हरेक विचार चाहिँ दुष्ट छ। हो पनि, मानिसको विचार दुष्ट छ। मानिस जति नै ज्ञानी भए पनि, मानिस जति नै बुद्धिजीवी भए पनि, मानिस जति नै पढालेखा भए पनि मानिसको विचार, मानिसको सोचाइ जहिले पनि के हुन्छ भन्दा स्वार्थ नै हुन्छ। मानिसको विचार कहिल्यै पनि निस्वार्थ हुन सक्दैन। मान्छे जति नै धेरै संसारमा नाम कमाए, प्रसिद्ध भए पनि ऊभित्र स्वार्थको भावना छँदैछ, किनभने ऊ मानिस आमाको गर्भबाट जन्मिँदा नै दुष्ट विचार र स्वार्थ विचार भावना भएको जन्मेको छ। तर यो खण्डद्वारा मलाई एकदमै मनमा लागेको कुरो चाहिँ मानिस जाति परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो, त्यही मानिसप्रति नै परमेश्वरको यत्रो ठुलो योजना थियो, चाहना थियो, इच्छा थियो, तर त्यही मानिसलाई मैले बनाएकोमा पस्तो भयो भन्ने कुराको विषयमा चाहिँ डरलाग्दो। म मान्छे हो, मैले कुनै व्यक्तिलाई भरोसा म गर्न सक्छु, मैले भरोसा गर्न पाउँछु, तर त्यो मान्छेले मेरो भरोसा तोड्दाखेरि मैले उसँग चित्त दुखाउनु स्वाभाविक हो। किन भन्दाखेरि चाहिँ मैले कसैलाई भरोसा गरेँ तर उसले मेरो भरोसा तोड्यो नि त। तर परमेश्वर जसले सारा संसारलाई बनाउनु भयो, प्रकृतिको कुनै पनि वस्तु उहाँले मानिलिनु माछा बनाएकोमा उहाँलाई पस्तो भएन, उहाँले हिमाल बनाएकोमा पनि पस्तो भएन, उहाँले चाहिँ बाँदर बनाएकोमा पनि पस्तो भएन, तर मानिस जाति आफ्नै स्वरूपमा बनाएको मानिस जातिलाई चाहिँ उहाँले पछिबाट गएर मैले मानिसलाई बनाएकोमा पछुतो भयो भन्दाखेरि चाहिँ हामी मानिस जाति कति प्रकृतिको एउटा सुन्दर, प्रकृतिको एउटा शक्तिशाली प्रकृतिमा हामी सबैभन्दा सचेत प्राणी हामीले नै हाम्रो सृष्टिकर्ता परमेश्वरलाई कति दुखी बनाउँदो रहेछौँ। यो कुराहरूले गर्दाखेरि आज वर्तमानमा पनि मानिस जातिले परमेश्वरलाई यसरी नै दुखी बनाइराखेको छ। यद्यपि म धेरैचोटि म आफ्नै उदाहरण धेरैचोटि म परमेश्वरमा ठिक हुने कोसिस गर्छु, ठिक हुँदै पनि जान्छु, अनि जबकि परमेश्वरले मलाई भरोसा गर्नु भएर मलाई आशिषहरू पनि दिँदै जानुहुन्छ। तर त्यो एउटा मेरो जीवनको क्रममा अगाडि बढ्दै जाँदा मेरो स्वार्थ कुराहरू म त्यहाँनिर घुसाइ पठाउँछु, जुन कुराले चाहिँ परमेश्वर दुखी हुनुहुन्छ। हामीलाई थाहा छ आदमको दुईजना छोराहरू जसलाई कैन र हाबिल हामी भन्दछौँ। अनि कैन र हाबिलको जीवनको घटना हेर्दाखेरि चाहिँ हामी थाहा पाउँदछौँ मानिस कसरी जन्मबाट नै चरित्रमा दुष्ट हुन्छ भन्ने कुराहरू। उनीहरू दुवैजना चाहिँ हाबिल भनेको चाहिँ पशु प्राणी भेडा बाख्रा भेडाहरूको गोठालो थिए, उसको खेती त्यो थियो। अनि कैन भनेको चाहिँ उनी चाहिँ खेती किसान गर्ने थिए। दुवैजनाले परमेश्वरलाई दिनुपर्छ, परमेश्वरको भेटी छुटाउनुपर्छ भन्ने कुरा जानेको थिए। तर दुवैजनाले जब आफ्नो आफ्नो एउटा बिजनेसबाट भनौँ है, आफ्नो आफ्नो एउटा मेहनत र परिश्रमबाट परमेश्वरलाई भेटी ल्याउँदाखेरि परमेश्वरले चाहिँ हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, तर कैनको भेटीलाई ग्रहण गर्नु भएन। अनि हाबिलको भेटी किन ग्रहण गर्नुभयो भन्दाखेरि चाहिँ हाबिलले चाहिँ आफूसँग भएको त्यत्रो बगालको बगाल भेडाहरू मध्येमा चुनेर छानेर सबैभन्दा सुन्दर देखिने भेडा चाहिँ बलिको निम्ति भेटीमा ल्यायो। कैनले पनि एक्ज्याक्ट त्यसै गरेको, उसको पनि कति नगण्य खेतीबारी थियो, तर उसले परमेश्वरलाई दिँदाखेरि काहीँ न काहीँ उसले सही ढङ्गले परमेश्वरलाई दिएन, जसको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले हाबिललाई आशिष दिनुभयो तर कैनलाई दिनु भएन। जुन कुराले गर्दाखेरि चाहिँ कैनको अनुहार एकदमै कालो न्यास्रो, उसले सम्झ्यो होला मैले परमेश्वरलाई दिएकै हो त, किन परमेश्वरले मेरो भेटी चाहिँ ग्रहण गर्नु भएन, आखिरी मेरो भाइले पनि दिएकै हो त, उसको चाहिँ ग्रहण गर्नुभयो। यस्ता प्रकारको उसको मनमा जिज्ञासा थियो होला। धेरैचोटि मानिस जाति हामीले परमेश्वरबाट पाउने आशिषहरू हाम्रो जीवनमा नआउँदाखेरि उल्टा हामी परमेश्वरलाई प्रश्न गरी पठाउँछौँ, मैले पनि आखिरी गरेकै हो त, किन चाहिँ मेरो चाहिँ प्रार्थना सुनाइ भएन, मैले पनि आखिर उपवास बसेकै हो त, मेरो किन उपवासहरू चाहिँ ग्रहण योग्य भएन, म पनि सङ्गति गएकै हो त, किन चाहिँ मेरो चाहिँ जीवनमा आशिष छैन त? उल्टा हामी परमेश्वरलाई प्रश्न गर्छौँ। हामी कति साहसी सृष्टिकर्ता परमेश्वरलाई उल्टा प्रश्न गर्ने। तर परमेश्वरलाई प्रश्न गर्ने हाम्रो ल्याकत के छ, हाम्रो हैसियत के छ? हामीले परमेश्वरमा पाउने आशिष के द्वारा आउँछ भन्दाखेरि चाहिँ हाम्रो योग्यताद्वारा होइन, हाम्रो क्षमताद्वारा होइन, हाम्रो आज्ञाकारिताद्वारा आउँदछ। अनि त्यो हाम्रो आज्ञाकारिता चाहिँ कस्तो खाले आज्ञाकारिता भन्दाखेरि चाहिँ स्वार्थरहितको आज्ञाकारिता अनि कुनै कन्डिसन रहितको आज्ञाकारिता। परमेश्वरले चाहिँ हाबिलको जीवनबाट चाहिँ यही भेटी पाउनु भएको थियो, स्वार्थरहितको, कुनै कन्डिसन रहितको स्वच्छ भेटी। अनि कैनको चाहिँ सायद यो प्रकारको थिएन। अनि जब यो प्रकारको कुरो भएपछि चाहिँ एक दिन परमेश्वरले हाबिललाई सोध्छ, कैनलाई सोध्छ, तेरो मुहार किन कालो छ भन्दाखेरि चाहिँ यदि तैँले असल गरिस् भनेदेखि त असल ठहरिनेछस्, आशिषित हुनेछस्। जुन कुरोले उसको मनमा साह्रै दुःख भयो र उसले आफ्नो भाइलाई चाहिँ हत्या गर्ने प्लान गरिसकेको थियो। जहिले पनि आत्मामा बढेको मानिसहरू विषयमा म स्मरण गर्दछु। धेरैचोटि हामी यो आत्माको स्तरको कुराहरू गर्दाखेरि नि हामीले नै हुर्काएको कतिवटा हाम्रो आत्माको हाम्रो सङ्गी मित्रहरू हुनुहुन्छ, ती सङ्गी मित्रहरू हामीभन्दा माथिल्लो स्तरमा आत्मामा बढेको देख्दाखेरि मानिस हौँ हामी, आमाको गर्भबाट हामीमा दुष्ट स्वभाव रहेछ, हामीलाई एक प्रकारको आरिस आउँदो रहेछ, न त त्यो कसैले सिकाएको, कता न कता अनि यस्तो प्रकारको एउटा विचार आउँदो रहेछ, हिजो मैले नै सिकाएको आज मलाई सिकाउनु खोज्छ। त्यो तरिकाको सोच चाहिँ दुष्ट सोच हो। वास्तवमा त्यो तरिकाले हामीले सोच्नु कदाचित पनि हुँदैन, तर यसरी सोच्नु पर्ने रहेछ, हेर मैले हिजो सिकाएको मान्छे आज मलाई सिकाउँदैछन् उनले, ममा किन त्यो, म चाहिँ किन त्यो व्यक्ति जस्तो अझै जान्ने भएन, त्यो व्यक्ति जस्तो अझै म किन सक्षम बनिनँ, मैले कोसिस नगरेर हो कि भनेर आफूले आफूलाई नै हामीले चाहिँ अपग्रेड गराउने कोसिस गर्नुपर्छ। धेरैचोटि हाम्रो लिडरसिपमा पनि यो कुराहरू हुँदो रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो मन भावनामा चाहिँ एक प्रकारको आरिसको कुराहरू वर्तमानमा प्रत्येक मण्डलीमा, इसाई सम्प्रदायमा यो प्रकारको चरित्रहरू, यो प्रकारको एउटा व्यवहारहरू एकदमै प्रचलित छ। यद्यपि महसुस मात्रै नगरेको धेरैजना अगुवाहरूले, धेरैजना मण्डलीले, तर यो प्रकारको प्रवृत्तिहरू चाहिँ मण्डलीमा छ, जसको कारणले मण्डली टुक्रिने, जसको कारणले गर्दाखेरि अगुवासिपमा विवादहरू आउने आदि इत्यादि कुराहरू। अनि यो कुरोलाई चाहिँ मान्छेले कसरी अन्तमा जोड्छ भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा नै यस्तो थिएछ र हामी अलग भएर सेवकाई गर्दछौँ। वास्तवमा परमेश्वरको इच्छा चाहिँ विवाद गरेर सेवकाई तोडिएको चाहनुहुन्न। परमेश्वरले चाहिँ सेवकाई चाहिँ बढेको चाहिँ चाहनुहुन्छ, तर तोडेको चाहनुहुन्न। अनि यो प्रकारको कुराहरू त्यस पछाडि गएर चाहिँ कैनले हाबिललाई चाहिँ मारेको छ, अनि कैनलाई चाहिँ परमेश्वरले श्राप दिएको छ, भूमि उसको निम्ति श्रापित भएको छ, ऊ चाहिँ भगुवारै हुनुपर्ने कुराहरूको विषयमा छ। त्यस पछाडि गएर चाहिँ उसले चाहिँ परमेश्वरलाई भनेको छ कि मलाई साह्रै असहनीय दण्ड तपाईँले दिनुभयो, अनि भूमिबाट चाहिँ हाबिलको रगतले चाहिँ दुवाई दिइराखेको कुराहरूको विषयमा हामी त्यहाँनिर पाउँदछौँ। अनि यो एउटा घटनाद्वारा फेरि कैन त्यहाँदेखि कता गए, धेरै वर्ष समय पछाडि कैनको विषयमा कुराहरू बाइबलमा आएको छैन। तर पछिबाट गएर फेरि यहाँ हामी कहाँ पाउँछौँ भन्दाखेरि त्यस पछाडि फेरि हामी 5 अध्यायमा आएर, सरी 4 अध्यायको अन्ततिर आएर आदम अनि हवा जब उनीहरूको दुईजना पहिलो सन्तानै त्यो प्रकारको एउटा हत्या गरेर, आफ्नै दाजु र भाइले हत्या गरेर उनीहरूको परिवारमा यति तिक्तताहरू आएको छ, सायद हवा र आदमले पनि यो घटनालाई बिर्सन सकेको थिएन, जसको कारणले गर्दाखेरि सायद हवा र आदम अलरेडी शैतानले फल खुवाएर परमेश्वरदेखि उनीहरू महिमित कुरादेखि उनीहरू पतन हुनु पुगेको थियो, उनीहरूले श्राप पाएको थियो। त्यस पछाडि उसको के अरे कैन र हाबिलको घटनाले उसको जीवनमा डरलाग्दो तोफानहरू ल्याएको थियो। त्यस पछाडि यो 4 अध्यायको अन्तमा आए पछाडि चाहिँ फेरि हावा र आदमको बिचमा सन्तान आए भन्छ, अनि त्यो सन्तानको नाम चाहिँ सेत थियो। अनि सेत 26मा रहेछ, 4:26मा सेत जन्मे पछाडि चाहिँ सेतको पुस्ताबाट चाहिँ फेरि पनि मानिस जातिले चाहिँ परमेश्वरको आराधना गरे, परमेश्वरलाई बलिदानहरू चढाए भन्ने, परमेश्वरको नामलाई पुकार गरे भन्ने एउटा त्यहाँनिर वाक्य छ। अनि यो घटनाद्वारा चाहिँ हामी के चाल पाउँछौँ भन्दा बिचमा चाहिँ मानिस जातिले परमेश्वरलाई बिर्सेको थियो, तर सेतको वंशदेखि फेरि मानिस जातिले परमेश्वरलाई पुकार गर्न सुरुवात गरे। अनि यहाँदेखि उपरान्तको जो पनि मानिस जेनेरेसन फैलिँदै गए तिनीहरू चाहिँ परमेश्वरको छोराछोरी कहलिए। तर त्योभन्दा अगाडि चाहिँ कैनको सन्तानहरू जो थियो नि उनीहरू त त्यहाँबाट भागेर गएको थियो, तिनीहरू चाहिँ मानिसको सन्तान थिए भनिकन बाइबलले हामीलाई प्रमाण गर्दछ। अनि मानिसको सन्तान चाहिँ दुष्ट सन्तान थियो भनेर पनि बाइबलले बताउँदछ। म अलिकति त्यो विषयमा पहिलो यूहन्ना पढिदिन चाहन्छु। पहिलो यूहन्नामा अलिकति यो कुराको विषयमा व्याख्या गरेको छ। अलिकति म बाइबल खोल्न चाहन्छु। पहिलो यूहन्ना कति भन्दाखेरि 3 अध्यायको 12 पदमा के लेखेको छ भन्दाखेरि नि, कैन जस्तो होइन जो चाहिँ त्यस दुष्टबाटको थियो र आफ्नो भाइलाई मार्यो। अनि त्यसले उसलाई किन मार्यो प्रश्न चिन्ह छ। किन भन्दाखेरि त्यसका आफ्ना कामहरू दुष्ट थिए, तर त्यसका भाइ चाहिँ धर्ममय थिए भनेर लेखेको छ। दुष्टको सन्तान, मानिसको सन्तान भनेको चाहिँ दुष्ट विचार भएको। अनि दुष्टको सन्तान त वास्तवमा कैन त होइन, ऊ त हावा र आदमको, अनि हावा र आदमलाई बनाउने त परमेश्वर हो। तर यहाँ चरित्रको कुरा गरिएको हो, स्वभावको कुरा गरिएको। यदि कुनै मानिस एउटा इसाई भएर पनि उसले पुरानो आफ्नो मनुष्यतालाई, पुरानो आफ्नो चरित्रलाई त्याग गर्न सक्दैन भने त्यो मानिस चाहिँ बप्तिस्मा लिए तापनि, त्यो मानिस चाहिँ सङ्गतिमा गए तापनि, त्यो मानिस चाहिँ परमेश्वरको वचन बोले तापनि त्यो मानिस चाहिँ परमेश्वरको हुन सक्दैन। त्यो चाहिँ दुष्टको हो भनेर बाइबलले हामीलाई प्रमाण गर्दछ कैनको जीवनबाट। अब फेरि त्यस पछाडि म यहूदाको पत्र पनि पढिदिन चाहन्छु। यहूदा 1:11 के भन्छ भन्दाखेरि नि यसो लेख्छ, तिनीहरूलाई धिक्कार, किनकि तिमीहरू कैनको बाटोमा लागे, ज्यालाका निम्ति बलामको भ्रमको पछि लालसा दगुरेर कोरहको विरोध गराइमा नष्ट भए। आज हाम्रो जीवनको चरित्र चाहिँ कस्तो छ? कतै कैनको जस्तो छ कि छैन? आरिसे स्वभावको हो। उसले आफ्नो भाइको भेटीलाई किन आरिस गर्नु? ऊ यदि राम्रो गरेको भए उसले चाहिँ परमेश्वरबाट आशिष पाउने थियो नि त। परमेश्वरले चाहिँ कुनै पनि हालतले परमेश्वरले चाहिँ गलत र सही सहीलाई गलत र गलतलाई सही परमेश्वर गर्नुहुन्न। जे सही छ परमेश्वरको दृष्टिमा त्यो सही छ, जे गलत छ परमेश्वरको दृष्टिमा गलत छ। यसैले गर्दाखेरि यदि आज हामी परमेश्वरको छोराछोरी भएर पनि निन्दा गर्ने, परमेश्वरको छोराछोरी भएर पनि आरिस गर्ने, परमेश्वरको छोराछोरी भएर पनि झगडा गर्ने, परमेश्वरको छोराछोरी भएर पनि वचनलाई पालन नगर्ने, परमेश्वरको छोराछोरी भएर पनि अगुवाहरूको बीचमा द्वन्द्व सृजना गर्ने, परमेश्वरको छोराछोरी भएर पनि आँखा लगाउने, परमेश्वरको छोराछोरी भएर पनि झुटो बोल्ने, यस्ता प्रकारको प्रवृत्ति हाम्रोमा छ भने हामी कैनको पक्षकार हौँ। वर्तमानमा यो कुरो सुन्दाखेरि चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ यस्तो पनि लाग्न सक्ला, यो मान्छे चाहिँ कहीँको भयङ्करै होला भनेर भन्ने जस्तो कुरा गर्ला भनेर। तर होइन, म पनि त्यो प्रकारको स्वभावद्वारा जन्मेको मानिस हुँ। तर वचनले दिनदिन तपाईँ र म खारिनु आवश्यक छ। वचनले दिनदिन तपाईँ र म धोइनु खाँचो छ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ नयाँ बनाउन चाहनुहुन्छ। तपाईँ र म परमेश्वरको महिमाको निम्ति अब तयारी हुनु खाँचो छ। फेरि पनि हिजोको दिनमा जस्तै परमेश्वरले यसो नभन्नुहोस् कि मैले फलानालाई बनाएकोमा मलाई चाहिँ एकदम के छ, दुःख छ, मलाई चाहिँ फलानालाई मैले सेवकाई जिम्मा दिएकोमा मलाई एकदम पछुतो छ। एक्ज्याक्टली पहिलो सामुएल 15 अध्यायमा आएर चाहिँ साउलको जीवनमा त्यही भएको छ। परमेश्वरको दास सामुएललाई परमेश्वरले भन्नुभयो, मैले साउललाई राजा बनाएको मलाई एकदम पछुतो छ। वर्तमानमा धेरै लिडर्सहरू, धेरै अगुवाहरूको जीवनबाट परमेश्वरले त्यसरी नै त भन्नुभएको छैन होला कसैलाई कानले सुन्ने गरेर, तर चरित्रलाई मूल्याङ्कन गर्दा, व्यवहारलाई मूल्याङ्कन गर्दाखेरि त्यो प्रकारको व्यवहारहरू आज हाम्रो जीवनबाट पनि छ, जसको कारणले हाम्रो सृष्टिकर्ता दुखी हुनुहुन्छ है, दुखी हुनुहुन्छ। तर हामी चाहिँ कस्तो हौँ भन्दाखेरि चाहिँ म अलिकति हिब्रूको पत्र म पढ्न चाहन्छु। हिब्रू 11:4 के चाहिँ लेखेको छ भन्दाखेरि नि, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए।
परमेश्वरबाट आशिष प्राप्त गर्नुको निम्ति चाहिँ हामीले ज्ञान हासिल गर्नु पनि पर्छ जस्तो लाग्दैन, ठुलो ठुलो डिग्री हासिल गर्नुपर्छ जस्तो पनि लाग्दैन, संसारको ठुल्ठुलो ज्ञानहरू प्राप्त गर्नुपर्छ जस्तो पनि लाग्दैन। तर एउटा कुरा हो कि विश्वास, विश्वास भनेको चाहिँ परमेश्वर अस्तित्वमा हुनुहुन्छ। यदि मैले परमेश्वरबाट आशिष पाउनु हो भने मैले परमेश्वरको वचन अनुसार जिएको हुनुपर्छ। कतिजना व्यक्तिहरूले त यसरी भनेको पनि मेरो कानले सुनेको छु, कसले चाहिँ स्वर्ग देखेर आएको छ र? इभन तिनीहरू चाहिँ कोहरू हुन् भन्दाखेरि चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्तिहरू नै हुन्। अब ती व्यक्तिले कसरी चाहिँ परमेश्वरलाई पछ्याइराखेको होला, उनको मनस्थितिलाई बुझ्दाखेरि अचम्म पनि लाग्छ। त्यो व्यक्तिलाई चाहिँ कसरी त्यो व्यक्तिको कुराहरूलाई प्रतिक्रिया पनि गर्नु, किनभने उनी चाहिँ एउटा प्रतिष्ठित व्यक्ति, सम्माननीय व्यक्तिहरू हुन्, इज्जतदार व्यक्तिहरू हुन्। ती व्यक्तिहरूले यसो भन्दाखेरि चाहिँ अब कुरो चाहिँ कहाँ पुग्यो त? हाबिलको जीवनमा हिब्रूले कति राम्रो कुरा भन्दछ, विश्वासद्वारा चाहिँ हाबिलले के गरे? परमेश्वरलाई उत्तम बलिदान चढाए, जसद्वारा तिमीहरूले धर्मी रहेछन् भन्ने गवाही तिनले प्राप्त गरे। म कतिको परमेश्वरमा सही छु भन्ने कुरा चाहिँ हाम्रो कामहरूद्वारा देखा पर्दछ, चरित्रहरूद्वारा देखा पर्दछ, विश्वासहरूद्वारा देखा पर्दछ। यसैले गर्दाखेरि आजको यो वचनद्वारा, वचन सुन्दै गर्दा म तपाईँहरूसँग म आफैलाई पनि यो कुरामा सामेल गराउँदै के भन्न चाहन्छु भन्दाखेरि नि, मलाई परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ सेवकाईको, अनि त्यो सेवकाई मैले गर्दै गर्दाखेरि चाहिँ परमेश्वर त्योद्वारा खुसी हुनुहुन्छ कि परमेश्वर त्योद्वारा दुखी हुनुहुन्छ, यो कुरा चाहिँ मैले जान्न जरुरत छ। कतै मेरो जीवनको चरित्रद्वारा, कतै मेरो जीवनको विश्वासको व्यवहारद्वारा चाहिँ परमेश्वर दुखी छ भनेदेखि चाहिँ तपाईँ र म चाहिँ हाबिलको होइन, कैनको हौँ। अब त्यहाँनिर अर्को कुरो आएन, म यो कुरा त्यसमा ल्याइनँ। छोराछोरीहरूले, परमेश्वरको छोराछोरीहरूले मानिसको छोरीहरूसँग विवाह गरे भन्ने कुराको विषयमा यो विषयको अर्को पाटोमा फेरि पनि ल्याएर आउनेछु। र आजलाई यो वचनद्वारा तपाईँले जे आशिषलाई ग्रहण गर्नुभयो, मनन गर्नुहोस् र चिन्तन गर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई फेरि पनि एउटा ठुलो विश्वास गरेर कि मैले जुन भरोसा गरेको मेरो हावा र आदमलाई मैले जुन एउटा पर्पोजद्वारा मैले सृष्टि गरेको थिएँ, त्यो कुरा चाहिँ म पुरा गर्छु भनेर चाहिँ उनले त्यो कुरा सुरु गरे, तर उनीहरूद्वारा धोका भयो। अब त्यो सबै कुराको ऋण चाहिँ कसले चुक्ता गर्यो भन्दा यीशु ख्रिस्टले। अनि यीशु ख्रिस्टले फेरि पनि उहाँमाथि विश्वास गर्ने व्यक्तिहरूलाई चाहिँ म यस्तो तरिकाले सजाउने छु, यस्तो तरिकाको मेरो भविष्यको योजना छ भनेर यीशु ख्रिस्टको एउटा योजना छ। तर आज यीशु ख्रिस्टको त्यो बलिदानलाई पनि हामीले चाहिँ हाम्रो व्यवहार चरित्रद्वारा रद्द गरेको छौँ भने तपाईँ र म चाहिँ परमेश्वरलाई रुवाउने व्यक्तिहरू हो। र परमेश्वरलाई हामी रुवाउने व्यक्तिहरू नबनाउँ र परमेश्वरको आशिष पाउने व्यक्तिहरू बनाउँ। सबैलाई परमेश्वरले वचनद्वारा आशिष दिउन्, वचनद्वारा आशिष दिउन्, वचनद्वारा आशिष दिउन्, वचन।